धन्यवाद। आजको कार्यक्रमलाई सहजीकरण गर्नुभएका हाम्रो कार्यवाहक महासचिव तथा मेरो प्रिय भाइ शुक्ल कुमार राई। सर्वप्रथम त आज हामी 22औं स्थापना दिवसको अवसरमा यहाँ हामी उपस्थित छौँ। किराँत राई यायोक्खा शाखा कतारको आज स्थापना दिवसको चाहिँ 22औं वर्षगाँठमा हामी यहाँ सहभागी भएका छौँ। सर्वप्रथम त म सम्पूर्ण किराँत राई दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण नेपाली दाजुभाइहरूमा दिदीबहिनीहरूमा चाहिँ 22औं स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी दोहा कतार प्रवेश गरेको इतिहास लगभग लगभग अहिलेसम्म आउँदाखेरि हाम्रो लिखित रूपमा हेर्ने भने सन् 1999तिरबाट मात्रै भेटिन्छ दोहा कतारमा आएको। त्यसो गर्दाखेरि हामी अहिले 2025 छौँ भने 26 वर्ष मात्रै लिखित इतिहास भेटिन्छ। त्योभन्दा अगाडि चाहिँ अफगानिस्तान, पाकिस्तान, भारत हुँदै पाकिस्तान हुँदै यो अहिले हामी पानी जहाज भन्छौँ, त्यो पानी जहाजबाट चाहिँ कतार अथवा यो खाडी मुलुकहरूमा चाहिँ हाम्रो पुर्खाहरू अग्रजहरू चाहिँ श्रम तथा रोजगारीको लागि आउने गर्नुभएको थियो। त्योभन्दा अलिकति पछाडि हामी जहाजै चढेर आइसके पछाडि लगभग लगभग वैज्ञानिक युगमा विश्वमा प्रवेश गरिसकेको थियो, तर नेपाल अहिले पनि प्रवेश गरिसकेको छैन होइन। त्योभन्दा अलिक पछाडि हामी जहाज चढेर आइसके पछाडि आजभन्दा 22 वर्ष अगाडि हाम्रो आदरणीय व्यक्तित्व माधव किराँतजीको पहलमा यो यायोक्खा शाखा कतार गठन भएको भन्ने कुरा त अघि हाम्रो प्यारी बहिनी लीला राईले पनि भनिसक्नुभयो, प्रश्न पारिसक्नुभयो। हामी भाग्यमानी यसर्थ छौँ, हाम्रो पूर्व अध्यक्ष धेरैजना कतारमै हुनुहुन्छ। त्यसमा संस्थापक सदस्य पनि हाम्रो अमृत कुमार राई यहीँ हुनुहुन्छ। मलाई भन्दा धेरै उहाँहरूलाई थाहा छ। हामी चाहिँ रोजगारीको सिलसिलामा अलिक पछाडि आयौँ र यो समुदायसँग जोडिने अवसर प्राप्त भयो र समयको दबाब छ, मैले धेरै नभनिकन हामी 22औं स्थापना दिवस हामीले मनाउँदै गर्दाखेरि हामी किराँत राई हुनुको यसको अर्थ हामीले खोज्दै गर्दाखेरि अब धेरै कुराहरू छन् होला, तर सबै कुरा नभनौँ। तथापि पनि किराँत राई यायोक्खा संस्थागत रूपमै स्थापना गर्नुपर्छ भन्ने परिस्थिति कसरी सिर्जना भयो भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो। जस्तै हामी कतारमा 11वटा मातृ संस्था सक्रिय छ भन्ने कुरा छ। 11वटा संस्थाको हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ शाखा कतार, हाम्रो आदरणीय अध्यक्ष राकेश श्रेष्ठज्यू हाम्रो आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ अहिले हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। हामी 11वटा मातृ संस्था क्रियाशील छ भन्छौँ। यो मातृ संस्थाहरू किन स्थापना गर्नुपर्ने आवश्यकता महसुस भयो भन्ने कुरा चाहिँ तपाईँ हामीले सबैले बुझ्नुपर्ने आवश्यकता म ठान्दछु। किनकि हामीसँग आफ्नो मौलिक वेशभूषा छ, हामीसँग मौलिक भाषा छ, हामीसँग मौलिक संस्कार छ, हामीसँग मौलिक संस्कृति छ। त्यसलाई जब राज्यले उत्पीडन उपेक्षा गर्दै गइसकेपछि हामीले यो महसुस गरियो कि अथवा हामीले रहरले गरेको हो कि, त्यो हामीले प्रश्न हुनु आवश्यक छ। हामीले रहरले होइन, यो हाम्रो किराँत राई यायोक्खा र नेपाल आदिवासी जनजाति महासङ्घभित्रको सम्बद्ध संस्था भनेको आन्दोलनमा होमिनको लागि स्थापना भएको संस्था हो। यो संस्थाले जहिले पनि आन्दोलन गर्छ, सडकबाट गर्छ, सदनबाट गर्छ, प्रवासबाट पनि गर्छ। त्यही रूपमा हामी प्रवासमा स्थापना गरेको संस्था हो। त्यसो भएको हुनाले धेरैले चाहिँ के ठानेका छन् भने यो समुदायको संस्था केही पनि होइन कि जस्तो ठानेका छन्। तर यो समुदायको संस्थाभित्र चाहिँ सबै कुरा छ, हामीसँग सबै कुरा छ। हामीले सबै त पढाउन नसकौँला, तर संस्थाले अहिले हामी स्थापना दिवस मनाउँदैछौँ, यो प्रवास भएर मात्रै हो। नेपालमा भए हामीले आन्दोलन घोषणा गर्न सकिन्थ्यो पनि होला। हामी त्यो स्थितिमा छौँ। त्यही भएर आफ्नो भाषा, धर्म, संस्कार, लिपिको लागि तपाईँ हामी अहिले सङ्घर्षरत छौँ। यसलाई लिपिबद्ध गर्दै जाने, यसलाई संरक्षण गर्दै जाने, यसलाई प्रवर्धन गर्दै जाने दायित्व र जिम्मेवारी तपाईँ हाम्रो हो। मैले त दूतावासलाई, दूतावास हाम्रो सधैँ प्रतिपक्षी हो, दूतावास हामी प्रतिपक्षी, राज्यको हामी प्रतिपक्षी हो। सदनमा चाहिँ सरकार एउटाले चलाउँछ, अर्को एउटा प्रतिपक्षी हुन्छ, तर हामी चाहिँ राज्यको प्रतिपक्षी हो। त्यस कारण सधैँभरि हाम्रो माग चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने हो। र मैले के भनेको छु भने धेरै अनुभवहरू हासिल गरिसकेँ। मैले के भनेको छु भने हामीले यस्तो कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो अहिले सम्मानित व्यक्तित्व अध्यक्षज्यू हुनुहुन्छ, नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ मार्फत पनि मैले केही कुराहरू चाहिँ त्यहाँ पुगोस् भन्ने चाहन्छु। मैले पटक पटक उठाएको छु। हामीले 2022मा वर्ल्ड कप हुँदै गर्दाखेरि गैर आदिवासी नेपाली सङ्घको तर्फबाट कार्यक्रम गर्दै गर्दाखेरि सबै आदिवासी जनजातिहरूको मात्रै यहाँको एमओएल अप्रुभ गरेको थियो कि त्यो मान्यता दिएको थियो। त्यो मान्यता दिइसकेपछि मैले दूतावासलाई के आग्रह गरेको थिएँ व्यक्तिगत रूपमा, संस्थागत रूपमा, अब नेपाल आदिवासी जनजाति महासङ्घ मार्फतको संस्थाहरूले जे जे गरेको थियो त्यो चाहिँ नेपाल के अरे कतार सरकारले मान्यता दिने भयो। त्यसो भएको हुनाले हामीलाई आदिवासी जनजातिहरूलाई हामीले त्यो कुनै एउटा हल बुक गरेर कार्यक्रम नपरोस्, एउटा कुनै एउटा त्यसै खालको कार्यक्रम गर्ने एउटा स्थान चाहिँ तपाईँहरूले दूतावासले समन्वय गरेर तोकिदिनुहोस्। हाम्रो बारेमा हुँदैन, हामी मुख्य मुख्य पर्वहरू त्यहाँ मनाउँछौँ भनेर भन्दाखेरि दूतावासले माइमन लगायत सबैसँग मैले कुरो राखेका थिएँ। मलाई लाग्छ, आशा छ अध्यक्षज्यूले यो कुरो राख्नु पर्यो। मैले आज विशेष अनुरोध गरेँ। अब अर्को कुरा, हामीले धेरै कुरा भन्नुभन्दा पनि अब हामी स्थापना दिवसमा छौँ। अग्रज्यूहरूलाई, पूर्व अध्यक्षज्यूहरूलाई मेरो सम्मान छ। साथै अहिले म सानो एउटा उ पनि गर्न चाहन्छु। हामी थुप्रै मातृ संस्थाहरू, भाषा, संस्कार, संस्कृति मिल्ने मातृ संस्थाहरूले सँगै कार्यक्रम गर्दै आएका छौँ, होइन? किराँत राई यायोक्खा, सुनुवार सेवा समाज, केही वर्ष अगाडिसम्म हामीले लिम्बू समुदायको किराँत याक्थुङ चुम्लुङसँग पनि संयुक्त कार्यक्रम गर्दै आएका थियौँ। तथापि पनि हामीले उँधौली भोलि मात्रै स्थापना दिवस आफ्नो ढङ्गले मनाउँछौँ। अब यो कतिपय कुराहरू चाहिँ हामीले कोष गठनको कुराहरू छ। मेरो आग्रह के भनेदेखि तपाईँहरू प्रवासमा छौँ, हामीसँग समय प्राप्त नहुन सक्छ, तपाईँ हामी दबाबमा छौँ, श्रमिक समस्यामा छौँ। त्यसो भने आफ्नो स्वास्थ्यको ख्याल सबैले गर्नै पर्छ। स्वास्थ्यको ख्याल गर्दै हामीले बचेको समयलाई सदुपयोग गर्दै आफ्नो भाषा, संस्कार, संस्कृतिलाई विश्वको जुनसुकै कुनामा गएर पनि जगेर्ना गर्नको लागि तपाईँहरू लागि पर्यो, लाग्नुपर्छ। र अहिले पछिल्लो चरणमा पहिले पहिले हाम्रो के अरे नेपाल आदिवासी जनजाति महासङ्घको महिला नहुँदाखेरि महिला संयोजक भएर काम गर्ने हाम्रो श्याम चौधरीजी अगाडि देखिरहेको छु मैले, होइन? हामीसँग त्यो इतिहास पनि छ। अहिले त हाम्रो मातृ संस्थामा अध्यक्ष भइसक्नु भएको छ। जमुना बहिनी अध्यक्ष बहिनी यहीँ हुनुहुन्छ, हाम्रो टोमा बहिनी पनि अघिसम्म यहीँ हुनुहुन्थ्यो, होइन? हाम्रो महिला दिदीबहिनी धेरै ऊर्जा बोकेर आउनु भएको छ, विवेक छ, सांस्कृतिक चेतना छ। उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु र अहिले यहाँ भएका हाम्रो दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आफ्नो समुदायको लागि मात्रै होइन, राजनीतिक रूपमै पनि तपाईँहरू माथि अगाडि बढ्नुपर्छ, होइन? हाम्रो विभिन्न जिल्ला संस्थाहरूको उमा पनि नेतृत्व तर्फ पुग्न सक्ने प्यारी बहिनी, लीला बहिनी पाँच सेवा समाजको अध्यक्ष बन्नु भएको छ। सबैले महिला दिदी बहिनीहरूले पनि यो ढङ्गले सोच्ने हो र चेतनाको वृद्धि गर्दै जाने भने भोलि थुप्रै कामहरू हामी गर्न सकिन्छ। र के अरे आजको यो स्थापना दिवसको कार्यक्रममा मैले अन्तिममा के भन्न चाहन्छु भनेदेखि कार्यक्रम सफल हुँदैछ र सबै संस्थापकदेखि लिएर पूर्व अध्यक्षज्यूहरू लगायत सबैलाई मेरो सम्मान व्यक्त गर्दै आज सहभागी हुनुभएका हाम्रा किराँती दिदी बहिनी, दाजुभाइ, दिदी बहिनीहरू साथै सबै सम्पूर्ण सहभागी विशेष अतिथिज्यूहरूलाई बाँकी कुरा प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई छोड्दै म अहिले बिदा हुन चाहन्छु। सेवा नमस्ते। हस्त।
धन्यवाद छ। किराँत राई यायोक्खा शाखा कतारका सल्लाहकारज्यूले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ र मैले पूर्व